हेलो एभ्रिवान है, आज पनि हामी आमा छोरा भएर चाहिँ हाम्रो खोर्सानीहरू धेरै पाकिरहेछ। धेरै पाकेको हुनाले हामी चाहिँ आज घाम लागेको हुनाले आज टिप्नु लगाइरहेको छु। हिजो अस्ति चाहिँ पानी परेर टिप्नु पनि सकेको थिएन। आज चाहिँ पानी रोक्यो, रोकेको हुनाले आमा छोरा भएर खोर्सानी टिप्नु लगाइरहेको छ। आमा छोरी प्लस दिदीहरू पनि हुनुहुन्छ, दिदीहरू पनि धुँदै के अरे उता टिप्दै हुनुहुन्छ। हामी चाहिँ यता आमा छोरा यतापट्टि टिप्दैछु। हामी चाहिँ टिप्नु सुरु गरिरहेको छु आज है। हाम्रो धेरै फलिरहेको छ आज। ल, अस्ति नै पनि धेरै मैले यो बनाउनु त अस्ति नै पनि बनाएको थिएँ भिडियो होइन, किनभने फेरि फेरि अहिले चाहिँ सिद्धिनु बेलाको अन्तिमको खोर्सानी हामी टिप्दैछु यहाँ। यो अब
अन्तिम भन्दा पनि एक दुई हुल त होला।
अन्तिमको खोर्सानी यसरी यस्तो भयो यहाँ, धेरै यो पाकेर यस्तो भएर त्यही भएर पनि अहिले टिप्नु लागिरहेको छु।
पानी दसैँ लाग्यो,
दसैँले गर्दा पनि मेन कुरो पानी हो, पानीले गर्दा चाहिँ धेरै डिस्टर्ब हानिरहेको छ यहाँ। अब खोर्सानी जति घाम लाग्यो त्यति राम्रो फल्ने, अब राम्रो हुने हो है। एकदम हाम्रो चाहिँ यो अर्ग्यानिक हो है, गाउँको फेरि यो धेरै अर्ग्यानिक खोर्सानीहरू हो यहाँ। अर्को जस्तो त्यो के अरे विकासे होइन, हाम्रो चाहिँ कस्तो भने यसमा गेडा पनि कम हुन्छ है, लोकल हो यहाँ है। अनि अस्ति नै मेरो भिडियो हेरेर पनि धेरै धेरैजनाले मगाएर धेरैले लानु पनि भयो यहाँ। एकदम हाम्रो चाहिँ पिरो भनेर अचार राख्नु धेरै लानु भएको थियो। अब त्यही हो, अब फेरि यो एकचोटि सकेर अब भोलि पर्सि फेरि पनि फल्छ होइन आमा?
हुन्छ हुन्छ,
भोलि पर्सि पनि फल्छ, एक दुईचोटि हुन्छ।
एक दुईचोटिलाई होला,
त्यही हो, हाम्रो चाहिँ देख्न सक्नुहुन्छ यहाँ टन्नै छ नि, अझै यत्रो छ है, अब यत्रो छ, उतापट्टि त्यत्रो छ, टिप्दै आइरहेछ हामीहरू सबै। अब मम्मी अब यो टिप्दा पनि एकदम टिप्दा पनि हातहरू पोल्ने, नाकहरूमा एकदम के अरे राख आएर एकदम ऊ हुने। यो लोकल त यस्तो हुन्छ। लोकल भने चाहिँ हामीले कसरी चिन्ने भने लोकलमा चाहिँ कस्तो हुन्छ भने यो गेडा कम आउँछ, यो विकासेको चाहिँ धेरै गेडाहरू आइरहेको हुन्छ, ठुल्ठुलो पनि हुन्छ, योभन्दा ठुल्ठुलो हुन्छ।
ठुल्ठुलो पनि हुन्छ,
त्यो ठुल्ठुलो देखेर चाहिँ ए ठुल्ठुलो भनेर लोभेर किनिन्छ नि, तर त्यो होइन या। त्यसमा चाहिँ त्यो चाहिँ विकासे हो या, विकासेमा गेडा धेरै हुन्छ, यसमा चाहिँ गेडा कम हुन्छ। गेडा कम हुने बित्तिकै एकदम पिरो हुन्छ है, पिरो अर्ग्यानिक हो यो, अर्ग्यानिक होइन। ल ल ल ल ल, धम्मा धम रातो रातो देख्न सक्नुहुन्छ, झरेको झरेको पनि छ यहाँ। हातै मेरो पिरो भइसक्यो है। ओहो, टिपुँ टिपुँ टिपुँ, धमाधम धमाधम।
घाम लाग्यो बल्ल बल्ल। कहिले हो?
ल ल, यता पनि दिदीहरूले, दिदी बहिनीले पनि टिप्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ।
यहाँ खोर्सानी झन् कस्तो फलेको है यहाँ।
खै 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 देखाइ देखाउँ त कति टिपिसक्यो हामीले।
होइन कि खोर्सानी तिनवटा
तिनवटा जमले पनि थियो,
यत्रो यत्रो टिपिसकेको अवस्था छ है हामीले खोर्सानीहरू। ल देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले भेटौँला होइन, अहिले भेट्छ होला नि त अहिले।
तिनवटा जमले
ओ तिनवटा तिनवटा त्यहाँ देख्न सक्नुहुन्छ है, तिनवटा या तिनवटा तिनवटा खोर्सानीहरू है।
दुईटामा आउन।
ए खोर्सानी बारी हो है, यो सबै खोर्सानी बारीहरू हाम्रो देख्न सक्नुहुन्छ। खोर्सानीहरू यत्रो फलिरहेको छ, धेरै फलिरहेको छ है हाम्रो गाइस। ल धानहरू पनि एकदम पसाइरहेको अवस्थाको छ। यहाँदेखि उहाँसम्मको गर छ है हाम्रो चाहिँ पुरै पारीसम्म है। यो चाहिँ सबै हाम्रै हो। यहाँ दिदीले टिप्दै हुनुहुन्छ। हो हो, आज चाहिँ मौसम पनि एकदम क्लियर छ यहाँ, मौसम पनि देख्न सक्नुहुन्छ एकदम क्लियर भएर चाहिँ हामीले टिपेको। अब दसैँमा चाहिँ एकदम पानी पऱ्यो, एकदम पानी परेर चाहिँ हामीले टिप्नु सकेको थिएन है। पानी परेर चाहिँ टिप्नु सकेको थिएन। अब पानी पनि रोक्यो, पानी रोकेको हुनाले चाहिँ आज चाहिँ हामीले टिपेको एकदम अर्ग्यानिक देख्न सक्नुहुन्छ है। अर्ग्यानिक खोर्सानीहरू हो हाम्रो चाहिँ है हजुर। ए यसलाई चाहिँ यो चाहिँ सिर्के भन्छ यो चाहिँ है, यो चाहिँ जहाँ पनि हुन्छ गाउँघरतिर। अब यस्तै हो, योहरू पनि पिरो पिरै हुन्छ। अब मेन कुरो भने चाहिँ हाम्रो लोकल जस्तो चाहिँ हुँदैन यो खोर्सानी जस्तो चाहिँ हुँदैन है। यो खोर्सानी भन्ने चाहिँ एकदम मिठो हो या, अर्ग्यानिक है, आच्छमे भन्यो आच्छमे हुन्छ या। अब सिर्के खोर्सानीहरू पनि पाउँछ, सिर्के खोर्सानीको पनि पिनेर खाँदा छुट्टै स्वाद आउँछ, त्यसको पनि स्वाद नआउने होइन, स्वाद आइरहेको हुन्छ। त्यही हो।
मधेसी खोर्सानीले पेट दुख्छ, यसले दबाई हुन्छ।
चुन थुमी पिन्गले ल गाइस। यतातिर पनि झरेछ हौ। ए
कहिले कहिले त तामाङ कुराबाट पनि ब्लग
झरेर पनि कुहिएछ हौ यो त। यो त फ्यालिदिउँ यो धेरै।
अस्ति नै आफ्नोलाई खानु त नपुग्ने, अब बेच्ने ठिक थियो, कहाँ दिइरहन्थ्यो।
तामाङपुराबाट पनि बना न।
ल हरियाली होइन, डाँडा काँडा हाम्रो चाहिँ ल देख्न सक्नुहुन्छ, बादल है, भुसीहरू त्यस्तै वेदरहरू एकदम खुलिरहेको अवस्था छ है आज चाहिँ।
माथिल्लो चौतिर माथितिर धान पाकेको।
ल उज्यालो छ्याङ्ग। अब अहिले एकछिनमा त पानी त पर्छ होला, पर्नु चाहिँ नपर्ने होइन, पानी पर्छ होला। जे होस् आज चाहिँ घाम हेर्नु पाएको छ, घाम हेर्नु पाएर चाहिँ एकदम लुगाहरू एकदम धोएर नुहाउनु एकदम सफाहरू छ गाइस। ल त्यही हो खोर्सानीको बोट। आज चाहिँ हामी खोर्सानीको यो मेरो ब्लग चाहिँ खोर्सानीको मात्रै हुनेछ है आज, खोर्सानीहरू टिपेको त्यही हो गाइस। ल अर्ग्यानिक खोर्सानीहरू। सरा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  एउटा यहाँ छुटेछ, एउटा यहाँ यहाँनिर पनि छुटेको अवस्था छ। ल एकदम भुइँहरूमा झरेको चाहिँ हाम्रो टिप्दैन, भुइँमा त्यतिखेर अब भुइँमा कहाँ टिप्नु है, यो ऊ हुन्छ पानीहरू भइरहेको हुन्छ, त्यही भएर पनि टिपिँदैन।
ए
ए रेना सेना पर्दैन, मान्छेहरू त्यतिकै लाउँछ।
विकासै भएन सानहरू ओरन जाङबा।
ल
बोमा बाउलाई झायो युट्युबको विवाह छ नि थालेको
औ ल ल ल टिपुङ हो टिपुङ, धमाधम खोर्सानी है।
खोर्सानी टोक्नु त पाकेको होइन,
आउनु आउनु आउनु, यहाँ खोर्सानी बेच्ने छ हो, आउनु किन्नु।
खैरे खैरे भएको चाहिँ मिठो हुन्छ।
खैरे खैरे ल टिपुङ,
कस्तो कस्तो भने यस्तो यस्तो यस्तो
रातो धाउने खैरे धाउने है।
बोबा आइम क्या
धमाधम टिप्दै हुनुहुन्छ है।
रातो भएको चाहिँ भन्दा
एउटा थम्बनेल बनाउनु पर्यो यार, थम्बनेलको लागि यहाँ औ कान्छी यहाँ चाहिँ त्यो खोर्सानी राखेर थम्बनेल
के थम्ने
यहाँ चाहिँ त एकछिन एकछिन आमा एकछिन त्यो आउले यहाँबाट फोटो खिच्ने है,
ल या मेरो हात चिसो छ।
क्यामेरामा हात नलैजा यतापट्टि।
पूजाम
अब फोटो खिच्ने पनि म सिकाउँछु म।
गाली छ।
अब फोटो खिच्नु यतातिर नथिचौँ है, ठ्याक्क यहाँनिर थिच्ने है फोटो खिच्नु, यहाँ फोटो खिचिन्छ। ल खोर्सानी चट्ट देखाएर, खोर्सानी आएको छैन
खोर्सानी बारी
खोर्सानी खेत
खिचौँ।
उसो
फ्ल्याक्स दिँदैन खिच्यो।
है
बस बस फेरि च्याउ त।
क्यामेरामा हात।
अब क्यामेरा कान्छी फोटो ल। ल खिच्नु चाहिँ। कान्छीले फोटो कस्तो निकाल्यो।
ल ल टिप्नु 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 ल।
छिटो छिटो मम्मी है।
अहिले पानी पर्छ, पानी पनि पर्ला जस्तो भइरहेछ।
ए लाउले लाउ।
पूजा भुनु आएर बसिरह होला माथि नआउने भने
आमामा कम राग आएको छ त हात त। अबुई आमा।
मेरो त हात पोल्नु पर्यो।
अस्ति त भैँसी दुहुनु पर्ने, खोर्सानी टिप्नु पर्ने, हात दुख्ने, पन्जा लाएर टिप्यो, टिपेर सक्ने बेलामा तिनवटा बोट पनि नटिप्ने, उति उति उति
यस बुहारीलाई गाउँभरि सोधी सोधी भए पनि बेचिदिएको छ।
3-4 बोरा खायो, चामल पनि मसला पनि खायो।
अरूले त सम्झिनै हो। त्यही हो। ऊ यहाँनिर भत्किएछ त हो त्यहाँ पनि।
चुमार जला चुभाले के न ब्रेन धानमा आयो फेरि चुभाले ब्रेन प्ले धानमा आएर
ल देख्न सक्नुहुन्छ है। अरे
खोर्सानी खोर्सानी यो खोर्सानी खाएरै कान्छी सेलरोटी लाग्छ कान्छीलाई।
मोटाउँछ। मलाई पनि
खोर्सानीमा के गर्नुपर्छ अरे भने अब त्यो हामीले ऊ राख्नु चाहिँ के अरे अचार बनाउनुलाई त्यो नुन मात्रै हाल्ने रे क्या।
अचार बनाउनु।
नुन मात्रै हालिसकेपछि नुन मात्रै हालिसकेपछि
नुन मात्रै हालेर बन्द गरेर
अनि
चाहिँ नबिग्रिँदा पनि रहेछ क्या। सिन्धुलीमा बनाएकोहरू एउटा बिग्रिएको छैन, नुन हालेर बनाएकोहरू बिग्रेको छैन।
हो।
के अरे हामीले
तेल हाल्दैन, नुन हालेपछि तेल हाल्नु हुँदैन अरे, बिग्रिन्छ।
झन् अस्ति कसले त पानी चाहिँ हाल भने अरे हो
पानी हालेर पनि बनाउँदो रहेछ। पानीमा मात्रै बनाउँछ, पानी र नुनमा।
तेल हाल्नु हुँदैन रे, नुन हालिसकेपछि नुनले मात्र पनि विदेशमा त्यसरी सबै प्याक गरेर लगेको छ खोर्सानी। यहाँको अस्ति हिजो अस्ति नै सबै विदेशमा गएको छ। हिजो अस्ति मैले लगेको खोर्सानीहरू चाहिँ सबै अचार बनाएर।
मैले पोहोर किनेर ल्याएको कुलेखानी जाँदा हामीले अनि पानीमा मात्रै बनाएको, पानी र नुनमा।
अब अचार पनि कसरी बनाउनु पर्दो रहेछ भने अचार चाहिँ पुरै नुन हालेर मात्रै या नुन हालेर मात्रै बनाउनु पर्दो रहेछ, एकदम मिठो हुन्छ अरे। त्यो चाहिँ धेरै पछाडिसम्म बस्छ अरे नुन हालेर बनाएको चाहिँ गाइस है। त्यही नुन हालेको चाहिँ यस्तो हुन्छ अरे, नुन हालेको चाहिँ त्यो धेरै धेरै बेरसम्म बस्छ अरे या नुनको मात्रै बनाएको।
पछिसम्म
त्यही हो, हुँदैन मान्छेले विदेशमा त्यसरी लाँदो रहेछ। यहाँको खोर्सानीहरू सबै विदेशमा लगेर एकदम पिरो हुन्छ अरे, त्यसरी पनि विदेश पुगिसक्यो।
विदेश पुग्यो जानु।
त्यो चाहिँ कति रातो है।
त्यो चाहिँ भर्खर भर्खर हो,
फल्नु त फलेको हो त्यो पनि अस्ति नैदेखि।
भर्खर
ओ नभने त्यो
भर्खर भर्खर भर्खरको हो यो भर्खर।
त्यो चाहिँ भर्खर भर्खरको फलिँदै रहेछ यो।
ल गाइस, यो चाहिँ भर्खर एकदम होइन।
तरुनी तरुनी खोर्सानी
एक पाथी जति नै लैजाहाल्ने
यो चाहिँ ल
एकचोटि बढी होला है।
आइमा दम्की
यो चाहिँ भर्खर फल्न लागेको खोर्सानी ल, यो चाहिँ पछाडिको जस्तै भएर छ है। रोप्नु त एकैचोटि रोप्नु भएन आमाले, एकैचोटि रोप्नु भएको।
एकैचोटि।
कति रातो छ कि यो।
रातो है,
आजको फिनिस भयो।
जे चिज पनि सेतो मान्छे सेतै आउँदो रहेछ, कालो मान्छे कालै आउँदो रहेछ है।
आमा चाहिँ गोरा आयो क्या हो, हामी कालो आयो क्या अरे, कालो भन्यो कान्छी।
यता गोरा आएको छ होइन, माइली चाहिँ दिदी, कान्छी चाहिँ बहिनी। हेर्नु ल, त्यहाँ बस्नु सानो सँगै हेरौँ त ल तिनजना ल यतिको ल बसौँ न, म एउटा फोटो हानिदिन्छु यति।
के हो म्यान
ल ल है, को कालो को सेतो, ल यता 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 हेर्न ल, जो च्याले ल है, जो च्याले सर त खै ल फोटो ल।
ल को गोरा आएछ है? हाम्रो कान्छी चाहिँ गोरै छ त है।
अहिले थाहा पाइहाल्छ नि।
क्या होला
ल अब हामीले खोर्सानी टिपिसक्यो होइन, अब चाहिँ हामी खोर्सानी टिपिसक्यो है।
सक्यो सक्यो, अब बारीको कार्यक्रम सक्यो।
खेत मिउले बारी बारी
अब खेतबारीतिरको होइन हामीले चाहिँ
खेतै हो, खेत बारी। अब यो काली पनि आएछ है।
ठिकै आइज
ल खोर्सानी टिपेर चाहिँ टिपिसकेर चाहिँ हामीले सबैजनाले होइन लास्टमा यो खोर्सानी डालो देखाइदिनु न,
लु न
खोर्सानी डालो खै। ल हामीले चाहिँ खोर्सानी टिपिसकेर होइन, टिपिसकेर अब हामी घरतर्फ जानु लाग्दैछ।
खोर्सानी
अब खोर्सानीको बोट पनि लास्टमा म सबै देखाउने छु है हाम्रो। ल देख्न सक्नुहुन्छ सर ल यो खोर्सानी ल मम्मी है,
यसलाई उसिनेर मजाले अचार बनाउने।
उसिनेर
यहाँ सर हाम्रो खोर्सानीको बोटहरू चाहिँ सबै टिपिसक्यो है। यो खोर्सानीको बोट टिपिसकेर ल ल गाइस अब सर अन्तिमसम्म खोर्सानीको बोट मात्र। ए फुच्चे के अरे ल राजा हो,
राजा हो राजा।
जाऊ राजा
ल ल ल राजा इन्द्र राजा रे। ल अब यो गरको चाहिँ हामीले खोर्सानी टिपिसकेर चाहिँ हिँडेको है, हिँडेको हरियो खाने भए पनि छ है, हरियो खोर्सानीहरू। ल
टोक्नुले चाहिँ हरियो स्वादलाई
टोक्नु हरियो स्वाद, यो भुइँभरि पनि झरिरहेको छ, भुइँको त कसले टिप्नु र कसले खानु र,
म किन खोजेको बेसी भएर
लाने मान्छेले त लानु त भइहाल्यो नि, त्यही हो।
आउँदैन के हो
आँटी अम्बो।
ल गाइस, ओहो के टिप्यो धान पनि एकदम पाकिसक्यो अवस्था छ है, धान पनि पाकिसक्यो। ल ल ल ल ल ल लागेको हामी सबैजना घरमा है।
फुल फुलेर आसम्म
खोर्सानीको बोट इस धेरै पाकेपछि उ यस्तो हुन्छ है गाइस। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ धेरै पाकेको है, गेडा कम हुन्छ है, हेर्नु न है, लोकलमा यस्तो कम हुन्छ यहाँ, लोकल भनेको यो हो है। ल हो खेतमा पनि हावाले हिजो अस्तिको हावाले एकदम खत्तम बनायो, खत्तम बनायो, धानहरू ढलेर त्यस्तै छ है, धानहरू ढलेको अवस्थाको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ धान ढलेर एकदम बिजोग भएको छ है हावाले। ल हाम्रो चाहिँ डाँडा काँडा होइन खोर्सानी टिपेर हिँड्नु भइसक्यो है। ल गाइस, ओ आमा खान। ल गाइस हाम्रो चाहिँ होइन ल खोर्सानी पनि टिपिसकेको अवस्था छ। अब हाम्रो चाहिँ है अरू चिज पनि म यही भिडियोमै जोड्नु मन लाग्यो है, अरू यो भिडियोहरू पनि यही भिडियोमा जोड्नु मन लाग्यो, यही भिडियोबाटै जोडेर चाहिँ हजुरहरूलाई म देखाउने छु है। अब हाम्रो घरमा के के पाउँछ के के छ भनेर है गाइस। ल सुरुमा चाहिँ है हाम्रो यहाँ देख्न सक्नुहुन्छ मेवाको बोट है, यहाँ देख्न सक्नुहुन्छ मेवा है, मेवा पनि पाकिसकेको अवस्थाको छ हाम्रो है। अनि अरू हाम्रो के छ भने अम्बकको बोट, आँटीको बोट, यो देख्न सक्नुहुन्छ आँटी, यो आँटी भइहाल्यो है। यहाँ आँटीहरू अम्बकहरू त्यत्तिकै है, बेलौती पनि भन्छ क्या अरे अम्बकहरू है। त्यही हो, यस्तो छ कि हाम्रो चाहिँ होइन एकदम पाकिरहेको अवस्थाको छ सबै कुरो गाइस है। ल हजुरहरूलाई सबै कुरो आज देखाउँ है जस्तो लाग्यो, त्यही भएर ल यहाँ देख्न सक्नुहुन्छ मेवाको बोट चाहिँ पुरानो चाहिँ यही हो है, एकदम यसैले फैलाएको हो सबैतिर है। यहाँ देख्न सक्नुहुन्छ झ्याम्मा हाम्रो थालहरू चाहिँ गाउँघरमा यसरी पनि राखिन्छ यसरी है चट्ट। मेवाको बोटै बोट पनि छ है, मेवाको बोटहरू पनि धेरै छ गाइस। ल हाम्रो गाउँघर यहाँ तलतिर देख्न सक्नुहुन्छ, धेरै टाढा टाढा छ है हाम्रो चाहिँ। ल ल गाउँघरहरू है।
लानु नि लानु हाल्नु भयो।
केरा पनि मजाले।
ल केरा, यो चाहिँ केरा भइहाल्यो, त्यहाँ देख्न सक्नुहुन्छ अरू पनि केराको बोटहरू है। ल यस्तै छ है गाइस हाम्रो चाहिँ। ल केरा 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 केराबारीहरू। ल ल ल ल ल ल ऊ त्यहाँ माथि पनि छ है। यो चाहिँ हाम्रो भैँसीको गोठ बाख्रा बस्तुको है। ल ल गाइस, ल ल ल ल ल ल देख्न सक्नुहुन्छ है हाम्रो धानबारीहरू एकदम हरियाली भएको छ है, जता हेर्दा पनि है खुर्सानीहरू है। ल गाइस, यो भिडियो चाहिँ मैले है यहीँ इन गरेको। अब चाहिँ है ल आजलाई चाहिँ यति हो सबैजनालाई है गाइस। ल यस्तै यस्तै भिडियो देखाउने छु हजुरहरूलाई है, फुल वाच गरिदिनु होला मेरो भिडियो पनि। ल भन्दै बाई गाइज, बाई।